सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सा, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिँदाखेरि विभिन्न समय पद्धतिमा जन्मिँदा विभिन्न समस्याहरू बन्दछन्। यस्तै हामीले ज्योतिषीय अध्ययनमा तपाईहरूको माङ्गलिक भइयो भने स्वास्थ्यमा, विवाहमा समस्या आउँछ भन्छौँ। स्वास्थ्यमा विवाहमा मात्र समस्या होइन, विवाह हुन पनि गाह्रो हुन्छ र रक्त सञ्चारको समस्या आउँछ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। यस्तै मङ्गल ग्रहले मात्रै विवाहमा समस्या आउने होइन, बुध बृहस्पतिले पनि आउँछ, बुध र मङ्गलले पनि ल्याउँछ र बृहस्पति र शुक्रले पनि विवाहमा समस्याको योग बन्दछ तपाईहरूको चिनाको कुण्डलीमा। यस्तै यी 9वटा ग्रह छन्। 9वटा ग्रह तपाईको कोठामा बस्दाखेरि यिनै ग्रहका प्रभावले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै सूर्य ग्रहको शत्रु ग्रह पनि छ, चन्द्रमाका शत्रु ग्रहहरू पनि छन्, मङ्गल ग्रहका शत्रु ग्रह पनि छन्, बुध ग्रहका शत्रु ग्रहहरू पनि छन् र बृहस्पति ग्रहका शत्रु ग्रहहरू पनि छन् र शुक्र ग्रहका शत्रु ग्रह पनि छन् र शनि ग्रहका शत्रु ग्रह पनि छन्। यी ग्रहका योगहरू। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो गुरु, नमस्कार हजुर।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो पलाती जन्मी एउटा 6 गते कि
हजुर हजुर, पलाती जन्मियो, पलातीको जन्ममिति भन्नुहोस्।
2082 साल यही चैत 6 गते,
चैतको 6 गते, समय भन्नुहोस्।
समय 9 बजेर 46 मिनटमा
बिहान बेलुका?
बिहान हजुर, 9 बजेर 46 मिनट।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ हजुर।
त तपाईँ छोरो नाति पलाती भनेपछि त तपाईँ त मान्छे बडो भाग्यमानी मान्छे हो त।
होइन हजुर, अब के गर्नु त।
ल, अनि शुक्रबारको जन्म भन्छ अनि मीन राशि भन्छ त।
हजुर हजुर।
शुक्रबारको जन्म हो।
के नाउँ जुर्छ हजुरले सबै भनिदिनु हजुर।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2082 साल 12 महिना 6 गते शुक्रबार परेको छ। रेवती नक्षत्र पहिलो चरण देबाट नाम उठेको छ। रेवती नक्षत्र पहिलो चरण देबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा बृहस्पति छ, अथवा धन सम्पत्ति आउँछ भनेको छ। सरकारी जागिर हुन्छ भनिएको छ, अथवा धन सम्पत्ति कमाउँछ भनेको छ। धनस्थानमा बृहस्पति बस्नु धेरै राम्रो शुभ मानिन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थानमा केतु, दशौं स्थानको राहुले राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पढ्दै गयो भने डाक्टर बन्छ भनेको छ। एउटा दुईटा विषयमा पिएचडी एमफिल पनि गर्छ भनेको छ।
चौथो स्थान केतु दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याउँछ। चौथो स्थान केतु दशौं स्थान राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर बुझेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। चौथो स्थान केतु दशौं स्थानमा राहु माता पिताबाट टाढा गएर बस्छ, मातासँग पितासँग नजिक बस्दैन भनेको छ। पञ्चम छैटौँ सातौँ आठौँ नौमा कुनै पनि ग्रह छैन। दशौं स्थानमा मङ्गल छ, पुलिस सेनातिर गयो भने ब्रिगेड कमान्ड गराउँछ। पञ्चम 11 दशौं स्थानको मङ्गलले दशौं स्थानको बुधले ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ। 11 दशौं स्थानको बुध र मङ्गलले राष्ट्रपति योग परेको छ। राष्ट्रपति योगले राजनीतिमा लाग्यो भने देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्छ भनेको छ। दशौं स्थानमा राहु र बुध जडयोग छ। जडयोगले कुबुद्धि पलाउँछ, समयमा बिर्सिने बनाउँछ भविष्यमा भनेको छ। राहु र मङ्गल अङ्गारक छ, अङ्गारकले मुद्दा मामलो आउँछ भनेको छ। जेल नेल पनि जानुपर्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थान राहु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। कुनै आफ्नो अङ्गमा पनि समस्या ल्याइदिन सक्छ भनेको छ। हात खुट्टा टुटफुट हुने केही समस्या। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ। 11औं स्थानको चन्द्र र शुक्रले लटरी डिबी चिट्टाहरू पर्छ भनेको छ। 11औं स्थानमा सूर्य र चन्द्रमाले पाइलट बन्छ भनेको छ। 11औं स्थानमा सूर्य र शनिले डाक्टर पढ्नुपर्छ भनेको छ। 11औं स्थानको चारवटा ग्रहले कुलदीपक कुलको राजा हुन्छ भनेको छ। 11औं स्थानको शनि र चन्द्रमा विषयोग छ। विषयोगले बनिसकेको काम बिग्रिन्छ। सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले आफ्नो जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको नातिलाई 6 वर्षमा शनि ग्रह चलेको छ। 6 वर्षमा शनि ग्रह चलेपछि जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने, सानोतिनो बिरामी हुने यताउता भनेको छ। 6 वर्षपछि धेरै राम्रो हुन्छ। 6 वर्षसम्म तपाईँको बाबुलाई शनि उल्का ग्रह चलेको छ। 11औं स्थानको उल्का ग्रह अलिकति नराम्रो हुन्छ भनिएको छ र सबै चाहिँ ठिकै नै छ र द्वितीय औँसीले पनि छोएको रहेछ, तर त्यति असर त गर्दैन भनिएको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा सूर्य ग्रहको मित्रकारक ग्रह भनेको चन्द्रमा, मङ्गल र बृहस्पति हुन्छ र शत्रु ग्रह भनेको सूर्यको शनि ग्रह, राहु ग्रह, शुक्र ग्रह हुन्छ। सूर्यसँग राहु मिल्नु, शनि मिल्नुभन्दा पनि शुक्र ग्रह मिल्यो भने धेरै समस्या बनाउँछ। शुक्रको राशि के हो त भन्दा तुला राशि, वृख राशि हो र सूर्यको शत्रु घर भनेकै तुला राशि हो। यसरी शनि राहु सूर्यसँग मिलेर सूर्य ग्रहण हुनुभन्दा सूर्यसँग शुक्र मिल्यो भनेपछि धेरै समस्या बनाउँछ मानव जीवनमा, पति सुखमा बाधा दिन्छ। सूर्यको दुश्मन ग्रह शुक्र भएको हुनाले। यस्तै सूर्यको समग्रह भनेको बुध ग्रह हो। जस्तो सूर्य ग्रहले फल दिन्छ त्यस्तै बुध ग्रहले फल दिन्छ। सूर्य र बुध एकै ठाउँ बस्नु बुधातिथि योग सरकारी जागिर राजयोग मानिन्छ। र सूर्य ग्रह के हुन्छ त भन्दाखेरिमा मेष राशिमा उच्चको हुन्छ भने तुला राशिमा निचो मानिन्छ। र तुला राशि भनेको के हो? शुक्रको घर हो र सूर्यसँग शुक्र मिल्यो भने यो के हुन्छ? पति सुखमा बाधा दिन्छ। जन्म दिने पिताको छिटो समस्या आउँछ। किन? सूर्य भनेको पिता राजा कारक ग्रह हो, त्यसैमा शुक्र मिल्यो भने। यस्तै चन्द्रमाको मित्रकारक ग्रह भने सूर्य र बुध हो। चन्द्रमाको कतिहरूले बुध ग्रहलाई शत्रु ग्रह मानिन्छ। चन्द्रमाको मित्र ग्रह बुध हो, चन्द्रमाको शत्रु घर मानिने बुध ग्रह। यस्तै चन्द्रमाको शत्रु ग्रह राहु, राहु र चन्द्रमा चन्द्रग्रहण बन्छ। चन्द्रग्रहण अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, या पुत्र नदिन सक्छ या धन सम्पत्ति अर्काले खाइदिन्छ। जो अति नै जान्ने मानिस नै भए पनि, अति नै बुद्धिजीवी भए पनि धन सम्पत्ति अर्काले खान्छ कि पुत्र हुँदैन। यस्तै चन्द्रमाको सम भनेको मङ्गल हो। मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। मङ्गल र चन्द्रमा र बृहस्पति गजकेशरी योग बन्छ। चन्द्रमा र शुक्रले लटरी डिबी चिट्टा पर्छ। चन्द्रमा र शनिले विष योग छ, बनिसकेको काम बिग्रिन्छ तर शुभ फल दिन्छ भनेको छ। यस्तै चन्द्रमा वृख राशिमा उच्चको मानिन्छ, दोस्रो घरमा भने वृश्चिक राशिमा आठौँ राशिमा चन्द्रमा निचो मानिन्छ। यसरी चन्द्रमा वृश्चिक राशिमा आठमा गएर बस्यो, लग्नमा बृहस्पति बस्यो भने आयु पनि क्षीण हुन्छ र त्यो मान्छेले जेलको यात्रा पनि गर्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै मङ्गल ग्रहको मित्रकारक ग्रह भनेको सूर्य, चन्द्रमा, बृहस्पति हुन्छ मित्रकारक ग्रह भनेको। र मङ्गल ग्रहको चाहिँ शत्रु ग्रह भनेको बुध ग्रह हुन्छ। जस्तो बुध र मङ्गल एकै ठाउँ बस्यो भने राष्ट्रपति योग हुन्छ, पति सुखमा बाधा दिन्छ। मङ्गल ग्रहको शत्रु ग्रह भनेको बुध ग्रह, राहु ग्रह हो। राहु र मङ्गल अङ्गारक योग पऱ्यो भने कुनै अङ्ग प्रत्यारोपण गर्नै पर्छ। तपाईँको अझ भाग्यमा बस्यो भने त कुनै अङ्ग प्रत्यारोपण हुन्छ, मृगौला डायलिसिस अथवा मुटुका भल्भहरू अथवा केही आँखा अथवा केही समस्या आउँछ, कुनै अङ्गको मासु काटेर कुनै ठाउँमा प्रत्यारोपण गर्नुपर्छ भनेको चाहिँ यो अङ्गारक योग भनेको बहुत नराम्रो। अङ्गारक योग लिएर जन्म दिने छोराछोरी जन्मिसक्यो भने आमाको जीवन दुःखदायी हुन्छ। आफ्नो जीवन दुःखदायी त हुन्छ हुन्छ, जन्म दिने माताको पनि दुःखदायी हुन्छ, शरीरका अङ्गहरू दुख्ने हुन्छ। जुनसुकै हस्पिटलमा जुनसुकै जानुहोस् त्यसमा कुनै पनि समस्या बन्दैन, त्यो समस्या समाधान हुँदैन, केही समय हुन्छ फेरि उत्पन्न भइहाल्छ। यस्तै मङ्गल ग्रहको उच्च त चाहिँ अब मकर राशिमा मानिन्छ, उच्चको मानिन्छ र कर्कट राशिमा मङ्गल निचो मानिन्छ। यदि कर्कट राशिमा तपाईँको मङ्गल ग्रह बस्यो, चौथो स्थानमा गएर बस्यो अथवा लग्नमा सप्तम स्थानमा बाह्रौँ स्थान बस्यो भने तपाईँलाई जीवनमा रक्त सञ्चारको श्वास प्रश्वासको समस्या आउँछ, तपाईँको रगत सर्कुलेसन हुँदैन, त्यसमा बहुत समस्या बनाउँछ यो मङ्गल ग्रह। यस्तै बुध ग्रहको मित्रकारक ग्रह भनेको सूर्य, शुक्र र राहु। बुध ग्रहसँग शुक्र मिल्यो भने लक्ष्मीनारायण योग बन्छ र बुध ग्रहसँग राहु मिल्यो भने राहु र बुधले जस्तो फल दिन्छ त्यस्तै दिन्छ। बुध र सूर्य बुधातिथि योग हुन्छ र शत्रु ग्रह भनेको बुध ग्रहको चन्द्रमा हो। फेरि उता चन्द्रमाको मित्रकारक ग्रह के हो छ, बुध मिल्यो भने उता बुध ग्रहको शत्रुकारक ग्रह चन्द्रमा मिल्यो। कसरी भयो त? बुध ग्रहको शत्रु ग्रह चन्द्रमा हो भने चन्द्रमाको बुध ग्रह मित्र कसरी भयो त? तर चन्द्रमाको मित्रकारक बुध भयो, तर बुधको शत्रु ग्रह भनेको चन्द्रमा हो। त्यसो भएर चन्द्रमा बुधको घरमा चन्द्रमा बस्यो भने अशुभ फल दिन्छ चन्द्रमाले, तर चन्द्रमासँग बुध बस्दैमा अशुभ फल दिन्छ, तर बुधको घरमा 6 र 3 मा बस्यो भने अशुभ फल दिन्छ चन्द्रमाले। यस्तै बुध ग्रहको के त भने समग्रह भनेको उस्तै भाव भनेको बुध, मङ्गल र शनि ग्रह, शनि र बुधले लक्ष्मीनारायण एक हुन्छ भनेको छ। यस्तै बुध ग्रह तपाईँहरूको के हुन्छ, कन्या राशिमा उच्चको मानिन्छ, मीन राशिमा निचो मानिन्छ। तपाईँको बुध र शनि पञ्चम स्थानमा गएर निचो बस्यो भने मान्छेलाई नपुंसक बनाइदिन्छ अथवा नपुंसक सन्तानको जन्म पनि हुन पुग्छ भनेको छ। यसरी बुध ग्रह। यस्तै बृहस्पति ग्रहको मित्रकारक ग्रह सूर्य र बृहस्पति पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी वकिल न्यायाधीश डाक्टर बनाउँछ। बृहस्पति र चन्द्रमाले गजकेशरी स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्छ, धनी उद्योगपति बन्छ। बृहस्पति र मङ्गलले राष्ट्रपति हुन्छ, धन जग्गा जमिन प्रशस्त हुन्छ। र शत्रु ग्रह भनेको बृहस्पतिको बुध ग्रह र शुक्र ग्रह। के लेखिएको छ भन्दाखेरिमा बृहस्पति र शुक्र ग्रह जीव र भृगु भन्छ। जीव र भृगु त्यस्तो एउटा कोठामा बस्यो भने त्यो महिलाको रजगुण नै हुँदैन। रजगुण त महिनावारी नै हुँदैन भनेपछि सन्तान हुने कुरै हुँदैन। भृगु र जीव जसरी बृहस्पति ग्रह, भृगु ग्रह र शुक्र ग्रह, शुक्र ग्रह भनेको भृगु, जीव भनेको बृहस्पति ग्रह एकै ठाउँमा बसेर अध्ययन गर्दाखेरिमा तिनीहरूमा बिचमा विवाद भयो र शुक्र ग्रह छोडेर हिँडे। किनकि भन्दाखेरिमा बृहस्पति भनेको विद्या, बुद्धि, धन, सम्पत्ति आकाशमा ब्रह्माण्डमा सबैभन्दा ठुलो ग्रह। बृहस्पतिलाई अलिअलि पढाइदिए पनि बृहस्पति ग्रहले बुझ्ने, तर शुक्र ग्रहलाई अलि धेरै पढाउनु पर्ने कि गुरुले सत्ययुगमा। त्यसपछि शुक्र ग्रह के छ त भन्दाखेरि एउटा गुरुले गुरुसँग पढ्न बस्दाखेरिमा बृहस्पति ग्रह जीव गुरुलाई ग्रहलाई मात्रै माया गर्ने, तपाईँले उहाँलाई मात्रै राम्रो पढाउने, धेरै पढाउने, उहाँ धेरै जान्ने हुने, म कमजोर हुने भनेर उनीहरू बृहस्पति र शुक्र झगडा गरेर निक्लेको हुनाले गौतम ऋषि कहाँ त्यो भएर भृगु र जीव भन्छ कि शुक्र र बृहस्पति एकै ठाउँ बस्यो भने पति सुखमा बाधा दिन्छ। यस्तै शुक्र ग्रह, शुक्र ग्रहको मित्रकारक ग्रह भनेको के हो? बुध ग्रह हो, शनि ग्रह हो, राहु र शुक्र अमात्य हुन्छ। तपाईँको चिनाको कुण्डलीमा फल त्यस्तो हुन्छ। शत्रु ग्रह भने शुक्र ग्रहको शत्रु ग्रह भनेको सूर्य र चन्द्रमा हो। फेरि यस्तै समभाव भनेको बुध र बृहस्पति हो। अब शुक्र ग्रह मीन राशिमा उच्चको हुन्छ भने अब तपाईँको कन्या राशिमा निचको मानिन्छ। शनि ग्रह, शनि ग्रहको मृतकारक ग्रह भनेको त बुध र शुक्र हो भने शत्रु ग्रह भनेको शनिको सूर्य, चन्द्रमा र मङ्गल हो। समभाव भनेको बुध ग्रह हो। शनि ग्रह तुला राशिमा उच्चको हुन्छ भने मेष राशिमा निचको मानिन्छ। सूर्य ग्रह मेष राशिमा उच्चको हुन्छ भने त्यही मेष राशिमा शनि बस्दाखेरि निचो हुन्छ। तपाईँहरूको चिनाको कुण्डली। यसरी यी ग्रहका के हुन्? मित्र, सम र शत्रु ग्रह उच्च निचो बनेर बसेको हुन्छ। अब यहाँ पढ्दाखेरि के भनौँ भने सूर्य शनिको अब मित्र ग्रह पनि बन्यो, चन्द्रमाको बुध शत्रु ग्रह पनि बन्यो, चन्द्रमाको बुध मित्रकारक पनि बन्यो, यो कस्तो होला त भन्ने। त्यसो भएर यी तपाईँहरूका चिना कुण्डली यसरी बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले स्त्रीको अथवा पुरुषको कुण्डलीको अध्ययन गर्छौँ। यसरी तपाईँहरूको सप्तम भावमा शुभ ग्रह तथा पाप ग्रह दुवै भएमा त्यस्ता व्यक्तिको पुनः विवाह हुनेछ अथवा दोस्रो विवाह दोष लाग्छ। सप्तम भावमा निर्बलीय भनेको कमजोर कारक ग्रह भयो, अब अथवा कमजोर कारक ग्रह बसेको छ भने त्यसको कुनै शुभ ग्रहको दृष्टि परेको छैन भने त्यस्ता पत्नीले श्रीमानलाई र त्यस्ता श्रीमानले पत्नीलाई छाडिदिन्छ। तपाईँहरूको चिनाको कुण्डली। सप्तम भावमा मङ्गल बसेको र त्यसलाई कुनै पनि शुभ ग्रहको दृष्टि छैन भनेपछि छिटै केटो छ भने विधुर बन्नुपर्छ, केटी छ भने विधवा बन्नै पर्छ। सप्तम स्थानको मालिक अष्टममा र अष्टमको मालिक सातौँ भावमा बस्यो भने दुवै ग्रह एक अर्कामा आफूमा घर साटेर बसे पनि तिनलाई शुभ ग्रहको दृष्टि परेन भने दुई विवाह अथवा पति पत्नीमा हानि नोक्सानी हुन्छ। तपाईँहरूको चिनाउ। मङ्गल अष्टम भावमा बस्यो भने त्यस्ता स्त्री के छ भन्दा क्षुद्र बुद्धिको हुन्छन् भनेको छ। मङ्गल ग्रह अष्टम स्थानमा बस्यो भने। शनि अष्टम भावमा बसेको त्यस्तालाई पतिलाई हानि नोक्सानी पुर्याइदिन्छ। तपाईँहरूको चिनाउ कुण्डली। आफ्नो आयु लामो हुन्छ। अष्टमे शनि पूर्ण आयु हुन्छ। पूर्ण आयु दीर्घ आयु भनेको 108 वर्षको आयु हुन्छ। तर अष्टम स्थानमा शनि बस्यो र कसैको शुभ दृष्टि परेन भने आफ्नो श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउँछ। यस्तै बुध शुक्र लग्नमा भए स्त्रीको के हुन्छन् भन्दाखेरि रूपवती गुणवान हुन्छन्। बुध ग्रह शुक्र ग्रह लग्नमा बस्यो भने श्रीमती स्वरूपहरू राम्रो हुन्छ भनेको छ। यो चिना कुण्डलीमा के छ भन्दा शुक्र ग्रह त्यस्तो दुईटा कोठामा बस्यो भनेपछि के हुन्छ, स्त्री परपुरुष समलिङ्गी हुन्छ। तपाईँहरूकै चिना कुण्डली। पुरुष त सुनिश्चित हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
नमस्कार गुरुजी।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा होला?
यहाँ बाबुको बारे।
हजुर बाबुको जन्ममिति बताउनुहोस्।
2065 साल
हजुर
असार 13 गते,
हजुर समय भन्नुहोस्।
समय रातिको 11:30।
जन्म जिल्ला?
स्याङ्जा।
ल 2065 साल 3 महिना 13 गते रातिको 11:30 बजे, जन्म जिल्ला स्याङ्जा हो।
हजुर।
अब 65 भएपछि त तपाईँको बाबु कति वर्षको हुनुभयो त? 16 17 वर्ष कि 18?
16को कति?
17 वर्षमा लाग्नुहुन्छ, अब 18मा लाग्नुहुन्छ 83 सालदेखि।
हजुर हजुर 18।
तपाईँको बाबुको शुक्रबारको जन्म हो।
हजुर।
के राशि हेर्नुहुन्छ? मेष राशि।
के गरे कुम्भ राशि शङ्कर होइन।
तपाईँको मिल्दैन त के बारको जन्म हो?
शुक्रबारको राति।
अनि के नाम राशि छ र तपाईँको छोराको?
शङ्कर छ, अरू नाम के हो? शङ्कर
तपाईँ के थरियो?
श्रेष्ठ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2065 साल 3 महिना 13 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। अब तपाईँले दिएको यही जन्ममिति हो भने आफूले पनि अध्ययन गर्नुहोस्। तपाईँको बाबु यत्रो 17 वर्ष भइसक्यो, अब 18 वर्षमा लाग्छन् 2083 साल 3 महिना 13 गतेपछि। अब 18 वर्षको मान्छेले केही नभए ब्याचलर फर्स्ट इयर अथवा 11-12 पढ्नुहुन्छ होला, त्यहाँ 2065 3 महिना 13 गते हानेर हेर्न भन्ने के बार के नाम राशि नक्षत्र आउँछ। अब शङ्कर नाम जन्मिनको लागि कुम्भ राशि, मीन राशि, मेष राशि भनेको 6 दिन, 7 दिन, 8 दिन, 8 दिन अगाडि जन्मिनुपर्छ कुम्भ राशि हेर्नको लागि। एउटा राशिमा 2.25 दिन चन्द्रमा रहन्छ भनेपछि 2.25 दिन कुम्भ राशि, 2.25 दिन मीन राशि 5 दिन भयो, अनि मेष राशिमा 2.25 दिन, 7 दिन, 7.5 दिन, 8 दिन भयो। त्यस्तो हुँदैन कहिल्यै पनि। अब यो तपाईँले जन्ममिति अब 64मा जन्मेर 65, 66मा जन्मेर 65 टिपाउनु भएको हो भने त के हुने, नत्र भने मेष राशि आउँछ, त्यो शङ्कर नामै आउँदैन। अब आफू खुसी हाँसो मजा आनन्दले शङ्कर भगवान जस्तो नाम राखौँ भनेर राख्नुभएको हो भने त के भन्ने, नत्र भने चाहिँ मेष राशि आउँछ। तपाईँको बाबुको लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा चन्द्रमा छ। धनस्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ, धन कमाई हुन्छ भनेको छ। तेर्सो स्थानमा बुध छ। तेर्सो स्थानमा बुधले सुख समृद्ध बनाउँछ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, टेक्निकल पढ्नुपर्छ। सूर्य र शुक्रले IT, engineer, technical, veterinary, JT, अयव, कृषि भन्छ। चौथो स्थानमा सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, हार्ड विषयमा अध्ययन गर्नुपर्छ, बिचैमा छाड्न सक्छ भनेको छ। मिहिनेत गरेर पढ्यो भने त डाक्टर बन्न सक्छ, एउटा विषयमा PhD गर्न सक्छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। यस्तै केटीसँग आफ्नो विवाह भने सन्तानै नदिएर हाहाकार मचाउँछ, एउटा दुईटा मिन्सहरू खेर जान्छ भनेको छ। छैटौँ स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना पनि हुन सक्छ भनेको छ। छैटौँ स्थानमा मङ्गल र शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। सप्तम, अष्टम, नवममा कुनै ग्रह छैन। दशौँ स्थान बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले ज्ञानी, ध्यानी, विद्वान, साइन्स लिएर मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी अध्ययन गर्नुपर्छ भनेको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्ति राख्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको चिनाको कुण्डली लग्नको मालिक राज्यस्थानमा सोगिरी बस्यो भने सरकारी जागिर खाने उच्च अधिकारी हुनु राम्रो हो। तपाईँका छोराको 9 वर्षदेखि 15 वर्षमा नराम्रो ग्रह चलेको थियो। यो 9 वर्षदेखि 15 वर्षमा घर गृह बोर्डिङ स्कुल चेन्ज, अहिले सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि भन्छ, घर बनाउनु, जग्गा किन्नु। अब 15 वर्षदेखि 22 वर्षमा स्टुडेन्ट भिसामा विदेश जानु, लोकसेवा तयारी गर्नु, राम्रोसँग पढ्नु, घरैमा मातापितासँग बस्नु भनेको छ। अहिले 22 वर्षसम्म राम्रो छ। 22 वर्षमा राम्रोसँग मिहिनेत गरेर पढेपछि त राम्रै हुन्छ के अरे। अब उही 9 वर्षदेखि 15 वर्षमा केही भयो होला, केही पनि भएको छैन, छोरो क्लासमा फर्स्टै फर्स्ट भएको छ भने बिरामी भयो होला, चोटपटक लाग्यो होला, केही भयो होला। अहिले राम्रो ग्रह चलिरहेको छ। सिद्धा ग्रह चले सर्वकार्य सिद्धि हुन्छ। मोटर बाइक, गाडी किन्नु, ल्यापटप किन्नु, घर बनाउनु, जग्गा किन्नु, कुनै केटी मान्छेले मन पराउनु, कतैतिर लभमा पनि फस्नु भन्छ। त्यो भएर अलि विचार गर्नु होला। अहिले सिद्धा ग्रह चलेको छ, 22 वर्षमा राम्रो छ। 11-12 पढ्ने, विदेश जाने हो स्टुडेन्ट विषयमा भने जाने, होइन म त यतै नेपालमा केही गर्छु जागिर खान्छु भने यो सरकारी जागिर खाने कुण्डली हो, जागिर हुन्छ। किनकि धनस्थानमा चन्द्रमा बस्यो भने सरकारी जागिर खा भन्छ। राज्य स्थानमा बृहस्पति बस्यो सोगिरी भने राज्यबाट सेवा सुविधा ले भन्छ। त्यो अब आफूले विचार गर्नु। अब अहिले 16-17 वर्षको हुनुभयो, नाम राशि नक्षत्र थाहा रहन्छ, शङ्कर भनेर बोलाउनु भयो रहेछ। अब सर्टिफिकेट नागरिकतामा के नाम छ, यो नाम राशि नक्षत्र थाहा पाएन भने मान्छे कुबाटोतिर लाग्छ, कुबुद्धि पनि पलाउँछ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा पञ्चम स्थानमा मङ्गल राहु बस्यो भने सन्तानबाट धोका पाइन्छ। भन्न त शास्त्रले के भन्छ भन्दा पञ्चम स्थानमा मङ्गल बस्यो अथवा राहु बस्यो र त्यसलाई कुनै पनि शुभ ग्रहको दृष्टि परेन भने सन्तान पुत्रको मुखै देख्न गाह्रो हुन्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। तर पञ्चमी स्थानमा राहु मङ्गल बसेको छ तर अथवा राहु मङ्गल बसेको छ, त्यसलाई शुभ ग्रहको दृष्टि पर्यो भने त्यस्ता समस्या हुँदैनन् भन्छ शास्त्रले। पञ्चमेशमा निचो भइकन छैटौँ द्वादश भनेको बाह्रौँ स्थानमा अकालमा सन्तानको मृत्यु हुन्छ। तपाईँहरूका सन्तानहरूको पञ्चमेशको मालिक छैटौँ स्थानमा बाह्रौँ स्थानमा निचो भएर बस्यो भने अकाल अन्तरमा के हुन्छ? सन्तानको मृत्यु हुन्छ, नपत्याउँदो रहस्य तरिकाले। त्यहाँ त शास्त्रले के भन्छ? पञ्चमेश नीच षष्ठम द्वादश भई स्थित, छोरो अकालमा मर्छ कि देशान्तर गर्दछ, कि मृत्यु हुन्छ अरे कि विदेश गएर बस्छ, बाबुआमासँग बस्दैन भन्छ तपाईँहरूको चिना कुण्डली। पञ्चम निचो भई राहु पञ्चम भावमा बस्दछ र शुभ ग्रहको दृष्टि पर्दैन भने पुत्र शोकले विहोगै होला भन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ पञ्चम स्थानमा राहु केतु बस्यो, कुनै दृष्टि परेन भने तपाईँले ग्रह शान्ति गर्नुहोस् है भन्छ। अब तपाईँले भन्नुहुन्छ ए मेरा 10 भाइ छोरा छन्, 5 भाइ छोरी छन् भन्नुहुन्छ, अनि कहाँ हुन्छ? आफ्नो सन्तानको काजकिरी आफैले गर्नुपर्छ। सन्तान यस बसेको छ रिपु भनेको 6 8 12 मा बेभावमा बस्दछ भने कुरो ग्रह भई सौत्र न आफैलाई विभिन्न समयमा प्रहार भइरहन्छ। प्रहार भनेको कि समय पद्धति अनुसार। अब यहाँ के लेखेको छ भन्दाखेरिमा अब कति गुरुहरूले के के भन्नुभयो भन्नु भएन त्यो हामीलाई थाहा छैन। पञ्चमी स्थानमा राहु बस्यो, 11औं स्थानमा केतु बस्यो, कुनै पनि शुभ ग्रहको दृष्टि परेन भने त्यो मान्छे भविष्यमा पतन भएर जान्छ। पतन भएर जान्छ भने तिनजना जो नेपालमा प्रधानमन्त्री भए तिनीहरूको कुण्डली त्यस्तै छ, वृद्ध अवस्थामा पतन भएर जाने, त्यो भविष्यमा सुनिश्चित हुन्छ। हामीले यो भन्न मिल्दैन।
यो तीनजना व्यक्तिको पञ्चम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु केतु बसेको छ। त्यसो भएर ज्योतिषीहरूले भन्छ कि यिनीहरूको अब अन्त्य हुन्छ, पतन हुन्छ भन्छ नि, कुरोकानी त्यही। हुन त तिनैजना प्रधानमन्त्री भए, तर उनीहरूको पतनको बाटोतिर गइरहेको छ। ग्रहले भन्छ पञ्चम भावकोमा राहु केतु बस्यो भने उसले धर्म, शिक्षा, देश र राष्ट्र आफू नै पतन भएर जान्छ अन्त्यमा भनेको छ त्यो चिनाको कुण्डली। किनभने समय सबैको आउँछ, सबै त एउटा बोट बिरुवाको त आउँछ, कुनै समयमा फुल्छ, फल्छ, सुगन्ध दिन्छ, हरियाली हुन्छ भने कुनै समयमा सुक्छ। जस्तो कुनै बोट बिरुवा आफै सुकेको हुन्छ कि नै, आफै सुक्छ, कुनै हराभरा हुन्छ। हो त्यस्तै हो मानिसको जीवन पनि कुनै समयमा आउँछ, कुनै समयमा अस्ताएर जान्छ, विलय भएर जान्छ, हराएर जान्छ, मेटिएर जान्छ। हराउनु, मेटिनु, विलय हुनु भनेको के हो? सिद्धिनु हो। त्यसो भएर यी के हुन्, ग्रहले मान्छेलाई यस्तो बनाउँछ, ग्रहका योगहरू। त्यसो भएर यी ग्रहहरू नै हुन्छन् तपाईँका चिनाका कुण्डलीमा शुभ र अशुभ। अब तपाईँहरूको चिनाको कुण्डलीमा बुध, बृहस्पति र चन्द्रमा निचोमा बस्यो भने आफ्नो सन्तानले निचै व्यक्तिसँग विवाह गर्नेछ। अब तपाईँको सन्तानको निच व्यक्तिसँग विवाह हुन्छ, इन्टरकास्ट विवाह हुन्छ। अब तपाईँले गाली गरेर, पिटेर, हानेर भनेर केही साध्य छ त छैन। जन्म दिने माताको, पिताको बृहस्पति ग्रह, चन्द्रमा, बुध ग्रह निचो भएर बस्यो भने उसको सन्तानले निचै व्यक्तिसँग विवाह गर्नेछ। तपाईँको चिना कुण्डली त्यस्तो छ नि, छोराछोरीलाई दोष दिएर के गर्ने, छोराछोरीको पनि त्यस्तै जन्मिन्छ। अब यो चर राशिमा उसको जन्मभूमि भयो, चरै राशिमा ऊ गएर बसेको छ, उसको ठाउँ बस्ने ठाउँको नाम पनि चरै राशिमा छ भनेपछि त्यस्ता गर्भबाट जन्मेको सन्तान चरीफाइ पर्छ कि छारे रोग हुन्छ त्यो ग्रहको चिनाको कुण्डली। यस्तै शुक्र र चन्द्रमा तपाईँको सप्तम स्थानमा छ भने उसको घरमा जाने दुईवटा बाटा हुन्छन् भन्छ। आफ्नो घरमा जाने दुईवटा बाटा हुन्छ उसको चिनाको कुण्डली। यसरी तपाईँको बुध ग्रह सप्तम स्थानमा छ भने तपाईँको घर पूर्व उत्तर दिशातिर फर्किएको छ भन्ने कुरा बुझिन्छ। अब तपाईँको त पूर्व उत्तर दिशातिर फर्किएको छ, म त चाहिँ दक्षिण फर्किएको घरमा बस्छु भन्नुहुन्छ नि। तपाईँको श्रीमतीको कस्तो छ, छोराछोरीको कस्तो छ, छोराछोरी श्रीमतीले कस्तो माग गर्यो त भन्ने कुरा हुन्छ कि। हो त्यसो भएर हामीले त के छ भने आफू खाइयो भने उसले पनि खायो होला भन्ने त्यो होइन। अब तपाईँहरूले कतिले विचार गर्नुहुन्छ कि भने गुरु मेरो हेराइदिनु भयो ल, मेरो बुढाको कस्तो छ, मेरो छोराछोरीको कस्तो छ भनिदिनुहोस् त भन्नुहुन्छ। अब बुढालाई राष्ट्रपति योग परेको छ कि पति सुख छैन कि दुई विवाह गर्ने योग छ कि बुढो विदेश छन् कि, त्यो बुढाको जन्ममिति नबताउने, त्यो एउटाको जन्ममिति बताइसकेपछि 10 जनाको हेर्न खोज्ने, त्यस्तो चाहिँ चल्दैन, त्यस्तो हुँदै हुँदैन। तपाईँ बिरामी भएर हस्पिटलमा जाने अनि तपाईँले मेरो छोराको पनि चेक गराइदिनुहोस्, मेरो बुढाको पनि चेक गराइदिनुहोस्, मेरो आमाको पनि चेक गराइदिनुहोस्, बुवाको पनि चेक गराइदिनुहोस् भन्न मिल्छ र डक्टरलाई? तपाईँले त्यहाँ अध्ययन गर्नुहोस् न। अब कि तपाईँले कुनै माता कहाँ धामी कहाँ गएर ल तेरो राम्रो हुन्छ, तेरो बुढाको पनि राम्रो हुन्छ, छोराछोरीको सब राम्रो हुन्छ, राम्रो भएन, राम्रो भयो भने मलाई सम्झियोस्, केही भयो भने म जिम्मेवारी छु, मैले भनिदिन्छु गरिदिन्छु भन्छ नि धामी माताले। त्यस्तै हुन्न के अरे ज्योतिषमा, मेडिकलमा पनि त्यस्तो हुन्न। जो मान्छेको स्वरूप, जो मान्छेको जन्म, जो मान्छेको कर्म र जो मान्छेको तिथिमिति छ त्यसैको मात्र बताइन्छ। यदि कुनै ज्योतिषले, कुनै माताले, कुनै धामीले तपाईँको एउटाबाट म घर परिवारका सबैको हेरिदिन्छु, सबैको बताइदिन्छु भन्छ भने त्यो पेसा, त्यो विषय वस्तु ठिक होइन। तपाईँले आफै अनुभव गर्ने हो कि घरमा बाउले जागिर खायो भने छोराछोरी अरूले कसैले नखाए पनि हुन्थ्यो त। बाउले जागिर खाएछ, पढाएको छ, छोरालाई झन् डक्टर, इन्जिनियर, झन् ठुलो पद प्रतिष्ठामा पुर्याउन खोज्छ। हो त्यसो भएको कारणले के हुन्छ भने एउटा व्यक्तिको जन्मकुण्डली हेरेर अरूको पनि बताइन्छ, अरूको पनि हुन्छ भन्नु गलत हो। जन्मेको समय फरक छ, साल फरक छ, महिना फरक छ, दिन फरक छ, समय फरक छ नि। त्यसरी अध्ययन गर्नु पऱ्यो नि एउटा कुरा। अर्को कुरो, तपाईँ बिरामी हुनुभयो, तपाईँ बिरामी भएर हस्पिटलमा गएर डाक्टरको आडैमा डाक्टरसँग छोइएर सन्चो हुन्न कि, चेक गराउनुपर्छ, जाँच गराउनुपर्छ, औषधि खानुपर्छ, ठिक हुन्छ। हामीले यो अध्ययन गरौँ कि यो बुझौँ कि जब मान्छे बिरामी हुन्छ, बिरामी भइसकेपछि हस्पिटल गएर औषधि खाएपछि ठिक हुन्छ, किन त? त्यो बिरामी के कारणले हुन्छ त? के नराम्रो ग्रह चलेको मात्रै बेला बिरामी हुन्छ त? होइन, राम्रो ग्रह चलेको बेला पनि बिरामी हुन्छ। हो, त्यसो भएर के बुझ्नु पर्यो भन्दाखेरिमा आफूले खाएपछि सबैले खान्छ भन्ने कुरो होइन। यो जीवन पद्धति त कस्तो हो भनेपछि त्यसलाई खाने बाघले मलाई पनि खान्छ, आज त्यसलाई दुःख पर्यो भोलि मलाई पनि पर्न सक्छ, आज त्यसको त राम्रो भयो म त आज राम्रो भएको छैन, भोलि मेरो पनि राम्रो हुन सक्छ भन्ने भावना लिनुहोस् न, तब मात्रै राम्रो हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो दिन दशा ग्रहहरू छन् कि शुभ अशुभ फलहरू दिने, त्यो भएर तपाईँलाई समस्या ल्याउँछ। अब तपाईँको पञ्चमी स्थानमा राहु र शुक्र बस्यो भने पञ्चमी स्थानमा राहु तथा शुक्र छोरी अङ्गहीन हुने छिन्। अब त्यो पञ्चमी स्थानमा राहु र शुक्र बस्यो भने तपाईँको सन्तानको कुनै अङ्ग नभएको सन्तान पनि जन्मिन्छ भन्छ शास्त्र। अब तपाईँको मात्र हेरेन हामी भन्छौँ नि, तपाईँले के हो भन्दाखेरिमा तपाईँका चिनाको कुण्डलीमा कस्ता कस्ता योग परे र तपाईँका श्रीमतीका कस्ता छन् र तपाईँबाट जन्मिने सन्तानले कस्ता ग्रह लिएर आयो र के बन्छ भन्ने कुरो हुन्छ कि ज्योतिषीय अध्ययनमा, विज्ञानमा। अब तपाईँलाई टाउको दुखिया छ, पेट दुख्यो औषधि खाएर ठिक हुन्न गरी टाउको दुख्यो खानुपर्छ। अब खुट्टाको बिरामी हुनुहुन्छ भने टाउकोमा उपचार गरेर हुन्न, खुट्टै दुखेको औषधि खानुपर्छ। त्यस्तै तपाईँहरूको यो ग्रहले कसलाई कस्तो बनायो भने त्यसको ग्रह र त्यसको जन्ममिति तिथिमितिको आधारमा थाहा हुने हो, उसको फोटा हेरेर देखेर हुने होइन। त्यो त एउटा के हुन्छ नि लेखिएको हुन्छ कि कसैलाई के गरेर खाना लेखेको हुन्छ नि, कसैलाई डक्टर बनेर खाना लेखेको हुन्छ, कसैलाई पत्रकार बनेर खाना लेखेको हुन्छ, कसैलाई काम गरेर खाना लेखेको हुन्छ, कसैलाई व्यापार गरेर खाना लेखेको हुन्छ, कसैलाई भविष्यवाणी गरेर खाना लेखेको हुन्छ, कसैलाई चोरेर खाना लेखेको हुन्छ, कसैलाई जेलमा बसेर खाना लेखेको हुन्छ, कसैलाई जागिर खाना लेखेको हुन्छ, कसैले अर्काको घरमा काम गर्ने नौकर बनेर छिर्ने, सिओ बनेर पस्ने र फाली बनेर निक्लिने योग पनि हुन्छ। अब तपाईँ कुनै मान्छे दरबारमा छिर्यो भने पछि त्यो दरबारभन्दा पनि शक्तिशाली भएर पनि निक्लिन्छ। कुरो बुझ्नु, ग्रहकै कुरो। जस्तो कुनै नेताको चाहिँ के छ भन्दाखेरि पिएसओ बस्यो भने त्यही त्यो नेताभन्दा ठुलो पनि बन्छ पछि, किनभने ग्रहका परिस्थितिबाट बन्ने हो। त्यसो भएर शत्रु र रोग र ऋणलाई कहिल्यै पनि सानो नठान्नु होला। शत्रुलाई, रोगलाई र ऋणलाई कहिल्यै पनि सानो नठान्नु होला। शत्रुलाई कहिल्यै पनि कमजोर नठान्नु होला। शत्रुलाई कमजोर ठान्नुभयो तपाईँ सिद्धिनुहुन्छ। किन? शत्रु छ, मोटो हट्टाकट्टा छ भनेर भएन, शत्रु छ, निर्दलीय छ, कमजोर छ भनेर सोच्ने होइन। अहिले विभिन्न आधुनिक हात हतियारहरू बनेका छन्, विभिन्न टेक्नोलोजी प्रविधि छ। यी टेक्नोलोजी प्रविधिबाट के हुन्छ भने मानिसको नष्ट गराइदिन्छ। त्यसो भएर तपाईँले कमजोर बलवान हुनुपर्छ भन्ने कुरो छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ रोग, ऋण र शत्रुलाई कहिल्यै पनि कमजोर नठान्नु। र विद्रोह पनि त्यस्तै हो। एउटा सानो आगोको झिल्कोले संसार डराइदिन्छ, त्यस्तै विद्रोह पनि त्यस्तै हो। देश राष्ट्रमा विद्रोह गर्नको लागि ठुलो इस्यु चाहिँदैन अरे, एउटा सानो कारणले विद्रोह जन्म हुन्छ अरे। त्यो विद्रोहको जन्म हुन्छ, त्यसले विनाश पनि गर्छ। त्यसो भएर के हुन्छ भने रोग भन्ने कुरो, ऋण भन्ने कुरो, शत्रु भन्ने कुरो सानो ठुलो हुँदैन। त्यस्तै अशान्ति र विद्रोह भन्ने कुरो पनि त्यस्तै हो। त्यस्तै यी ग्रहहरू पनि त्यस्तै हुन्। जोसुकै व्यक्तिको पनि हामीले भन्छौँ 9वटा ग्रह हुन्छन् कि अरे, क्रिस्चियनका पनि हुन्छन्, मुस्लिमका पनि हुन्छन्, हिन्दूका पनि हुन्छन्। कुनै पनि देश राष्ट्र तपाईँ घुम्नुभयो होला, कुनै पनि देश राष्ट्रमा मठ मन्दिर नभएको देश राष्ट्र छ देख्नु भएको छ? कुन देशमा मठ मन्दिर छैन? कुन राष्ट्रमा छैन? कुन देशमा कुन धर्म मानिएको छ?
त्यो त देख्नु भएको छ नि तपाईँहरूले। हो, त्यसो भएर यो विधि पद्धति यो ग्रहकै विधि पद्धति हो। जुनसुकै देश राष्ट्रमा जोसुकैले जस्तो कर्म गर्छ ग्रहकै विधि हो। त्यसो भएर कुनै पनि देश राष्ट्रमा भगवान भक्ति छैन, मठ मन्दिर छैन भन्न सक्नुहुन्न तपाईँ, छ। तर त्यो किन बनायो, के कारणले बनायो भन्ने कुरो तपाईँलाई अध्ययनबाट थाहा छैन कि। तपाईँले के भने यिनीहरूले आफ्नो धर्मअनुसार गरायो भन्नुहुन्छ, त्यो होइन, ग्रहको माग हो। त्यो जुनसुकै विधि पद्धति र धर्म कर्मबाट गरे पनि ग्रहभन्दा अर्को पूजाको हुँदै होइन। तपाईँ जन्मिसक्नुभयो, छैटी कर्म गरे पनि यही ग्रहको विधि हो, नरन गरे पनि यही ग्रहको विधि हो, भात खुवाइ गर्दा पनि ग्रहकै विधि हो, विवाह गर्दा पनि ग्रहकै विधि हो, व्रतिबन्ध गर्दा पनि ग्रहकै विधि हो, सप्ताह लाउँदा पनि ग्रहकै विधि हो, महायज्ञ लाउँदा पनि यही ग्रहको विधि हो, एकारुद्री लाउँदा पनि यही ग्रहको विधि हो। त्यो भएको कारणले हामीले के गर्यौँ त भन्दा परापूर्वकालका गुरुहरूले यो ग्रहको विधि हो भन्ने कुरो जानेनन् कि यो त पूजापाठ हो, भगवान हो भनिदिए। त्यसो भएर कुनै के भनेको छ शास्त्रमा, सूर्य ग्रहले दुःख दिएमा सप्ताह नभा लगाउनु होला। सप्ताह भनेको 7 दिनको बार हुन्छ, 7 दिनभन्दा 8 दिन हुँदैन। नभा कोहीले नभा लाउँछ, 9वटा ग्रहको। सूर्य ग्रहले दुःख दिएमा सप्ताह लाउनु होला, चन्द्रमाले दुःख दिएमा शिव अर्चना गर्नुहोला, मङ्गल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नुहोला, बुध ग्रहले दुःख दिएमा कन्यादान गर्नुहोला, गाईदान गर्नुहोला, बुध ग्रहले दुःख दिएमा बङ्गलामुखी कुलदेवता पूजा गर्नुहोला भन्छ। हामीले कुलदेवता किन पूजा गर्छौँ, बङ्गलामुखी मन्दिरको किन दर्शन गर्छौँ, किन पूजा गर्छौँ? शुक्र ग्रहले दुःख दिएमा देवीको पूजा गर्नुहोला, मनोकामना देवी देवताहरूको पूजा गर्नुहोला, सन्तोषी माताको व्रत लिनुहोला। शनि ग्रहले दुःख दिएमा आकाश भैरवको, बटुक भैरवको, सङ्कटा मन्दिरको दर्शन गर्नुहोला, पूजा गर्नुहोला। शनिबारको दिन शुद्ध भोजन बस्नुहोला। राहु केतुले दुःख दिएमा राहु केतु शनि शनिबारै हुन्। अब बुध ग्रह भनेको विष्णु भगवान हुन्। ब्रह्माजीको शरीरबाट जौ तिल कुश उत्पन्न भएको, ब्रह्माजीले मेरो शरीरका रौँ भनेका कुश हुन्, मैल भनेको तिल हो, यसरी मेरो शरीरबाट जौ तिल कुशको उत्पन्न भएको भनेर भन्ने। जौ तिललाई किन पवित्र मानिन्छ? ब्रह्माजी कमलको फुलबाट उत्पन्न भए, त्यसो भएर गङ्गाजीको स्नान गर्नाले, ब्रह्माजीलाई पूजा गर्नाले बुध ग्रहको विधि। त्यसो भएर हामीले त्यो नबुझेर मात्रै जुनसुकै कर्म गर्दा पनि गणेश भगवानको पूजा नभइकन अन्य पूजा हुन सक्दैन, किन हो? त्यसो भएर जे जति जुनसुकै राष्ट्रमा मठ मन्दिरहरू बनेका छन् यी ग्रहकै विधि हुन्। त्यसो भएर हामीले त्यो कुरा विचार गर्नुपर्छ। सूर्य ग्रहले आइतबारको दिन, चन्द्रमाले सोमबारको दिन, यसरी शङ्कर भगवान विष्णु भगवानले बनाउनु भयो, आइतबार बनाउनु भयो, सोमबार बनाउनु भयो, मङ्गलबार बनाउनु भयो, बुधबार बनाउनु भयो, बिहिबार बनाउनु भयो, शुक्रबार बनाउनु भयो, शनिबार बनाउनु भयो। विश्वमा जुनसुकै देश राष्ट्रमा भए तापनि 7वटै बार छन्, 7वटा भन्दा 8वटा बार छैनन्। अब यता हामी आइतबार सोमबार भन्छौँ, विदेशमा सन्डे मन्डे त्यही होइन कि छुट्टै भन्छन् अरू देशमा हो। त्यसो भएर हाम्रो बुझाइ कमजोर हो, हामी कमजोर हौँ। तर पृथ्वीमा जे जस्तो छ सबै त्यहाँ लेखिएको छ। यो रातो टिको किन चाहिन्छ, सेतो टिको किन चाहिन्छ, सेता फुल किन फुले, राता फुल किन फुले पृथ्वीमा, हरिया फुल किन फुले, काला फुल किन फुले, रातो कलर किन लाइन्छ घरमा, सेतो कलर किन लाइन्छ, खैरो किन लाइन्छ, खैरो कपडा किन बन्यो, रातो कपडा किन बन्यो, सेतो कपडा किन बन्यो, रातो टिका किन बन्यो, सेतो टिका किन बन्यो, कालो टिका किन बन्यो, कालो धागो किन बन्यो, कालो कपडा किन बन्यो, यो तपाईँहरूले बुझ्ने हो कि। यो हात्ती किन बन्यो पृथ्वीमा, गधा किन बन्यो, होइन, गाई किन बन्यो, बोका किन बन्यो, बोकाको पूजा किन गरिन्छ, यो त बुझ्ने हो तपाईँहरूले। त्यसो भएर अझ तपाईँहरू के हुनुहुन्छ त भन्दा रूढिवादी परम्परामै हुनुहुन्छ। त्यसो भएको कारणले जे पृथ्वीमा जे पूजा गर्नुहुन्छ ग्रह विधिभन्दा अर्को होइन। मान्छेको जन्मेदेखि मृत्युसम्म यो ग्रहकै पूजा, जन्मिसकेको पञ्चक परो अथवा मूल परो, तपाईँको मृत्यु भयो, मृत्यु भएको काजक्रिया किन गरिन्छ? क्रिस्चियनले त्यो पास्टरलाई खुवाउँछ किन? त्यो पनि ग्रहकै विधि हो, शनि ग्रहको विधि हो, त्यो यमराजको पूजा हो हामी भन्छौँ। त्यसो भएर के गर्नुपर्छ, आफूले विचार गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसो भएर यो जे जति छन् पृथ्वीमा रङ्गहरू, चिजवस्तुहरू, कलरहरू, फुलहरू सबै ग्रहको भाग हो।
तपाईँले खैरो फुल फुलेको पनि देख्नुहुन्छ, पहेँलो पनि देख्नुहुन्छ, रातो पनि देख्नुहुन्छ। रातो टिको, पहेँलो टिको, सेतो टिको पनि देख्नुहुन्छ, रातो कपडा, सेतो कपडा, पहेँलो कपडा पनि देख्नुहुन्छ, हरियो कपडा पनि देख्नुहुन्छ, निलो कपडा पनि देख्नुहुन्छ। यो किन भयो होला भने यसो अध्ययन गर्ने हो कि सूर्यले राता चिजवस्तुहरू सूर्यका भाग, सुन, सेता चिजवस्तुहरू र सेता वस्तु चाँदीहरू चन्द्रमा, पिङ्की मङ्गल, हरिया चिजवस्तु हरिया फुलहरू सब चाहिँ बृहस्पति बुध, पहेँला कपडा पहेँला रङ पहेँला चिजवस्तुहरू सबै बृहस्पति, सेता चिजवस्तु खैराहरू शुक्र, काला चिजवस्तुहरू निलमी, काला धागा, काला टीका, कालो कपडा, यी सब काला चिजवस्तु शनि, निला जति पृथ्वीमा जे जति वस्तु रङ फुलहरू छन् सबै राहु, खैरा अष्टगन्धहरू जे जति छन् राहु, आफ्नो भाग। यस्तै भन्दा दक्षिण आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।